डाङ्को चुला।
पाउवामा सुद्धा जीवा बक्तिन्यनका ओदा।
मैले अन्डा पारेर लेख।
ओदा औवादिन यी कुखुराको खुट्टा अलाङ।
पानी खानु स्वास्थ्यको लागि राम्रो हो। हेलो नमस्कार सबैजनालाई, फेरि पनि हजुरहरू सबैजनालाई welcome back छ मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। यहाँ मेरो छेउको छिमेकी चाहिँ सन्चो छैन, देख्नुहुँदै होला। अनि हजुरहरू सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि आजको न्यू डेमा चाहिँ मैले बिहान बिहानै एकजना मान्छेलाई कुटेर रुवाएर मेरो दिन आजको सुरुवात गरिसकेको छु। कस्तो लाग्यो? कस्तो लाग्यो रुन्ची माया? आऊ फेरि कोइला ल्याऊ। मुखदेखि अलिकति स्वर निक्लिने बित्तिकै कोइला आइहाल्यो नि मुखमा फेरि। के भयो भनिदेऊ त, सब्सक्राइब गरिदिनु भन न, के भयो भन्नु न, छिटो नरोई, के भयो भन्नु त। मौसम अब त छ झन् भेटो कुटाइ। साथीहरू मैले चाहिँ एकछिन खानासाना खाइसकेको। ताक किन खोलेको? ताक किन खोलेको? म चाहिँ खानासाना खाइसकेको छु अनि कान्छीलाई रेडी पार्दैछु। भनेको किन नसुनेको? स्कुल जाने मान्छे यस्तै छाडा हुन्छ, माइजूले भनेको सुन्दैन, ज्ञानी पो हुन्छ स्कुल जाने मान्छे।
भगवान्जीको भगवान्जी।
यहाँ उता हेलो भन, म चाहिँ स्कुल जानु लागेको भन्नु,
हेलो, म चाहिँ स्कुल जान आँटेको।
म कस्तो देखिएको छु भन्नु,
म कस्तो देखेको छु?
रेखा थापा जस्तो
लेखा थापा जस्तो।
हो। बाई बाई भन्नु, म स्कुल गएर आउँछु हस् भन्नु,
बाई बाई। म स्कुल आउँछु है,
धेरै पढेर आउँछु हस् भन्नु।
धेरै पढाउँछु हस्। अनि चन्द्रमाजीलाई होइन पढाउनुहुन्छ कि, अनि भरे चाहिँ होइन हामी यस्तै बनाउँछौँ है, भिडियो बनाउँछौँ है।
के बनाउँछु? अनि स्कुलमा के पढेर आउने?
स्कुलमा क ख पढेर आउँछौँ कि, क ख ABCD 1 2 पढेर आउँछौँ कि।
क ख मात्रै?
अनि तपाईँहरूलाई चाहिँ
तपाईँहरूलाई पनि सिकाउँछु ल भन्नु,
तपाईँहरूलाई पनि सिकाउँछु ल।
बाई बाई भन्नु, माया गरिदेऊ।
बाई बाई।
क्यामेरा छोप छोप नि यहाँ क्यामेरा। साथीहरू मेरो भान्जी स्कुल गएको अरे, बाई बाई गर, बाई बाई गर न।
खै Bye bye.
नुइन छिटो नुइन, कुद स्पिड, बाई बाई, भरे आउँछु भन्नु।
Bye bye. भरे आउँछु।
ल छिटो कुद कुद कुद,
खै हेर्छु।
अहिले हेर्छु म। साथीहरू हालत देखेर थाहा पाइसक्नुभयो होला, म चाहिँ भर्खर यसो अलिकति घर सानक सिनिक गरेर आएको। मौसम देख्न सक्नुहुन्छ आजको हाम्रोतिरको एकदम हुस्से लागिरहेको छ। त कस्तो अप्ठ्यारो भयो त, एकदम हुस्सु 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 लागिरहेछ। देखिराख्नु भएको होला पछाडितिर। यहाँ चाहिँ ठिक्क हुन्छ हाइट अनुसारको क्यामेरा। साथीहरू जति जे भए पनि पानी चाहिँ खानु छोड्नु हुँदैन, घाम लागे पनि, पानी परे पनि, चिसो भए पनि, जाडो भए पनि, किनभने पानी खानु स्वास्थ्यको लागि राम्रो हो। मेरो भिडियो हेर्नु चाहिँ हजुरहरूलाई एकदम फाइदा हुन्छ, किनभने अब म सम्झाइबस्छु तपाईँहरूलाई के हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर। अनि अर्को कुरा मैले खाएको खानेकुराहरू मतलब के के, अब जस्तै उदाहरणको लागि सब्जीहरू के पकाउँछु म, त्यो पनि एकदम हेल्दी नै हुन्छ। भिटामिन मतलब भिटामिन त हुन्छ नि हुन्छ, तर विषादी प्रयोग गरेको हुँदैन, अर्ग्यानिक सबै ओरिजिनल अर्ग्यानिक हुन्छ, नेचुरल खानेकुरा पनि त्यो पनि भयो। अनि अर्को कुरा, म यस्तो राम्री छु, यति राम्रो बोल्छु, हजुरहरूको टाइम पास त्यसरी नै भइहाल्छ नि, हैन? साथीहरू, आज चाहिँ हाम्रोमा चाहिँ यत्रो कार्यक्रम छ, कार्यक्रम होइन पूजा, हाम्रो अस्ति गरेको सङटाङ पूजा। आज चाहिँ दिवा बक्काउनु कि के भन्छ, कुलपित्र चुलाको पूजा, त्यसको लागि तयारी गर्दैछु म चाहिँ। मम्मी बजार जानुभएको छ, मेरो बुढा काममा जानुभएको छ, म मात्रै छु एक्लै। त्यही भएर यसो रमाइलो त गर्नु पर्यो नि हो साथीहरू, एक्लै भएको फाइदा उठाउनु पर्यो नि। तर के फाइदा उठाउनु, काम गरेको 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 त्यही हो फाइदा, एक्लै हुनु पनि सघाउने केही हुँदैन। अनि अहिले चाहिँ मैले माङचुला चुला घर लिपेर, चुला सुला लिपेर घर साना सिनिक पारेर भान्सा घरलाई ताला लगाइदिइराखेर आएको छु। अब पालो रहेको छ मेरो, अब थोरै कपडा छ धुनुपर्ने अनि नुहाउनु पनि छ बाँकी, किनभने नुहाएपछि त सुरु हुन्छ त पार्टी। ननुहाइ यो अनुहारमा लुक्स आउँदैन नि त। यो के भएको होला यो? ए मेरो पहाडमा बसेर पनि निधार अनुहारभरि पहाड बोकिएको छ साथीहरू। र त्यो व्यक्ति को हो भन्दा त्यो व्यक्ति हो म, सोनिला राई। साथीहरू, अहिलेको लागि यति नै म लागेँ, किनभने धेरै बोल्नु पनि हुँदैन, लिमिट अनुसार बोल्नुपर्छ। त्यही लिमिटलाई ध्यान राख्दै म चाहिँ अहिलेको लागि लागेँ। अहिले म कपडा धोएर नुहाइ धुवाइ गरिसकेर आउँछु। यस्तो जाडोमा कसरी नुहाउनु? सो साथीहरू, लुगा धोएर नुहाउनु पर्यो भनेको यसले बोलायो अलैँची गर्नुपर्छ भनेर। अनि म चाहिँ हतार हतार दुई तिनवटा मेरो बुढाको र कान्छीको भान्जीको लुगा धोइदिएर कुदेर आएको त भरे त भोलि मात्रै गरौँ ल भन्नु थालेर हामी त गएको। आइज छिटो।
म अल्छी छु क्या साथीहरू, धेरै अल्छी, म अल्छी।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ फोनको बजार, के अरे बुढाले पाल्ने आसमा बसेको रे साथीहरू।
बुढाले पाल्ने आफ्नो।
अब घर गएर मेरो काम छ निकै, मलाई नै फाइदा भयो आज चाहिँ। तर फाइदा चाहिँ
मलाई नि कति फाइदा फाइदा,
के फाइदा हो तँलाई चाहिँ?
काम गर्नु पर्दैन।
मेरो त
सोनिलाले सघाइ मागो भन्छ दिदीले,
भन भन म सघाउँछु त भोलि।
भोलि सघाइदिन्छ अरे, झन्डै साइना खोइ भनेर बोलाएको छ। ए भाइको मेसिन
टोपीमा के छ साइनाको यहाँनिर
साइना खोइ
हुँदा पनि वाक्क आउँछ।
हजुर। सुन्ला, हिजो त नि भेट्यो त
लड्डु। सो अहिलेको लागि लागे साथीहरू।
साइना
साथीहरू हामी चाहिँ अब त्यस्तै भएको तपाईँहरूलाई थाहा छ होइन। अनि चटपटे चटपटे खाएर यहाँ बाख्रालाई घाँस लाउन आएको छौँ। अनि यहाँनिर चाहिँ पुरा थुपारेको रहेछ। खोइ त देखा त के हो यो?
खोइ खन्यौ।
अलिक मजाले देखा न, घाममा जान माथि देखिनु अँधेरो। लु देखा त अब चाहिँ। उहु खा, मिठो छ। यो चाहिँ खानेकुरा नै हो, यति थुपारेको रहेछ। सो हामी चाहिँ लाग्यौँ साथीहरू दिमालाई खाजा दिनु, भोक लागिसक्यो होला। हाम्रो पूजा गर्ने दिवा दिमाहरू पनि आइसक्नु भएको छ घरमा, छिटो छिटो गरेर जानुपर्ने छ। सो अहिलेको लागि लागेँ म। दिमा, दिमा, काइले दिमा। साथीहरू हामीले चाहिँ बाख्रा घाँस हालिसक्यौँ। एउटा चाहिँ यहाँनिर यसलाई चित्तै बुझेको छैन,
बाख्राको सेवा गर्दैछ।
सेवा नै धर्म हो भन्ने जस्तो। छिटो आइज न हौ, आज त मासु
देखान कस्तो मजाले खान्छ।
आज त मासु खाने दिन पो हो त, मासु खाने दिनमा त ढिलो गर्नु हुँदैन हो। यो चाहिँ बाख्राले दामी गरी खाँदैछ त्यो त।
अलि छोटो भर्खर थियो नि।
आइ हौ
मजाले सुन्नु होला, यहाँ कस्तो मजाले खानुहुन्छ, झनै खानुहुन्छ भने
आमामामा लु
यहाँ बजाएको सुन न। ए यिनीहरू कसरी डाङ डाङ र डुङ डुङ गर्दो रहेछ।
जाउँ जाउँ जाउँ। साथीहरू आज त हाम्रोमा त म त आँखै देख्दैछुइनँ, के गर्दैछु म त छक्कै पर्दैछु। यो के हो यिनीहरू? आज त भान्सा उज्यालो छ। भान्सा उज्यालो भएको दिन त यसरी 1 बजी नै टक्कै भान्सा उज्यालो गर्नु थाल्नुपर्छ, अनि 3 बजीसम्म खाएर चुपचाप बसेर सुति पो हाल्नुपर्छ त। नभए फेरि मान्छेले भेटी लगायो भने फेरि गाह्रो पर्छ त्यहीँनिर। त्यही भएर हतार हतार म चाहिँ काट्दैछु लुकाएर कुनामा बसेर। तपाईँहरूले पनि देख्नु भएको छैन होला, मलाई थाहा छ। सो साथीहरू यहाँनिर चाहिँ दाल र सब्जी पाक्ने मेलो मेसो हुँदैछ।
के को दाल पहेँली
पहेँली दाल बसाएको कोइलेटोमा कुकरमा खनाउनु पर्यो।
कुकरमा खनाउनु पर्छ।
अब ढिलो होला जस्तो भयो, म चाहिँ ढिलो हुँदैन भनेर भाँडामै बसाएँ।
पर त मान्छे माङ भित्र पसेर
अनि अब ला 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 पर्दै मार्छ।
के गाह्रो
पर चाहिँ पूजा गर्नु हुँदैछ, बोल्नु हुँदैन अरे, राई भाषा बोल्नुपर्छ अरे, राई भाषा बोल्नु आउँदैन।
दे नि नयाँ औराङ सोलो युवा बाबु
Udah solo yang walok yang ini.
म कोटा चाहिँ सोलो युवा अँ बाबु
Kurang solo. Aduh so ini makan siapa ini.
है म कोङेन ने पाहुनालाई कोटा प्लिज दाइ म को अनि मोडानी मुना मुना मोडानी किसो डानी
An kira wa odi gadi aku mapar ne.
देवा दिवा नि भन न।
Dang aku solo yang ada dul khan pak ngarasa.
धुन्छु
के लिएर आएको?
मैले अन्डा पालेर लेख, मैले अन्डा पालेर लेख।
भुइँमा राख त, भुइँमा राख त, भुइँमा राख।
काची हो।
Kaci अरे त के बोलेको थियो?
जे सोचे डाउ किरावा छाच्यो
यहाँ चाहिँ हाम्रो कुलपित्र हुँदैछ, माग गर्नुहुँदैछ।
बित्थाको किरा अरे।
यता हाम्रो दिवा देवा हुनुहुन्छ। यो चाहिँ बैशाखे भन्छ, ओ एउटा वाडिन।
त्यसले अन्डा ल्याइ पुऱ्याएन त हौ।
बाबु होडा
वादिन चाहिँ चाहलियाङ उदा वादिन यी
डेडी
फालामको उमा पर्ने उदा फालामको खुबेङ मामा हौ।
हाम्रो चाहिँ डेडी विदेशमा हुनुहुन्छ, त्यही भएर देवा दिवाले भएर गर्नुहुँदैछ पूजा। हामीलाई चाहिँ आउँदैन, त्यही भएर हामी चाहिँ ढोका बाहिरदेखि भिडियो गर्ने मात्रै हो। हामी के राई हो देवा?
बाला मम्मा हौ। मुलुहाङ खप्टुवा मुलुहाङ खप्टुवा
नुनहरू ल्याएको दालमा
हाम्रो चाहिँ दाजुभाइ मध्ये हाम्रो डेडी मात्रै हुनुहुन्छ, अनि दाजुभाइको छोराछोरी देवाहरू के भन्नु। यहाँनिर फलाम कुक बनाउनु हुँदैछ।
फालाम होइन फालाम फालाम
फलाम फालाम
फालामको चाहिँ भात कस्तो हुन्छ? फालामको चाहिँ फालामको ओ फालामको
कति कडा पार नाति
भल्याम नै त्यस्तै भल्याममा त
साथीहरू, पूजा धमाधम चलिरहेको छ। हामी चाहिँ यहाँनिर कुकमेनहरू, यहाँ पाहुनालाई सर्भ गर्ने वेटर।
दुईजना दुईजना
पर चाहिँ बोल्नु डर लाग्यो मलाई, नेपालीदेखि बोल्नु हुँदैन रे, राई भाषा मात्रै बोल्नुपर्छ रे।
यतिलै हुन्छ कि कति जानु लाउनु?
राई भाषा बोल्नु आए पो।
यत्रो त धेर हुन्छ होला हौ।
मासु पाक्दैछ, बस्नु नि दिक्कु।
दुईटा ले
पाउवामा सुद्धा जीवा बक्तिन्यन कवदा आन किरावा हनि मुमादो
पञ्च बिचारी तहान खाते
सलैवा लङमावाची सुद्धा
मान्छे
पाउवामा योकुमा सुद्धा हनि मुमादो आन किरावा। फालाम कोक्से भाङसा होला हन्ना।
ल ल
फालामको अन्त कोङ टाङसा
ल ल कुद्ने खाना कहिले कहिले चबानी।
कोङ टाङसा ओको फाल्टो
माङ्सा मको
भाङसा चियाको कोङ टाङसा हो। मको भाङसा हो हन मको केक माथि ओदा चढा मदा
चला
आहा पाउवामा आडो सासुवा रहेछ। दुना दा फालामको पत्मादु भाङसा
लुन्टाउने पाउमा लुन्टा लुकुमा लुन्टा
चढामादु अको असाङ चढामादु नै हनि थ्याङ्की मात्रै भोग पमादु खायुङ सानुम छाचियो
अब म खरानी ल्याउनु कि कि एकछिन खान्थे होमसुङ खाइसुङ।
हनि मुमादु।
मेरो कराई खोज्नु नै खरानी पर्छ।
अटाङ घुम्छ
के को अटाङ अटाङ त यहीँ हुन्छ नि।
त्यसरी नै।
यसको घोक्रो छिनाउनुपर्छ यहाँ काटेपछि छिनामुमा
यिनको
फालाम कोक्से भाङसा
अक्ची टोप्पो हानमा डोट देवा।
वा होमा वा।
उनका चाहिँ अक्ची लोक्ना
के
मान्टुङ केसुङ
दिमको
उनकालाई न ऊ मुको छ।
Power bank.
ससठे
ओडा अंको
चासुम डोरी याङका भन न चासुम डोमा
वाचिकेलेक
चासुम डोमा
चासुम डोमा खिवा डोमा
चासुम डोमा खिया डोमा
यो छोङबाला सामखा मुन्याङका भन न।
छोम्बाला साङ्खा मुयाङका छोङबाला।
छोङबाला
ओम नमः ला।
ओडा थान्ची मुयुङयाङ। ओडा अंकौ चुला दिवापा
मुन्याङकाउ
मुयनकाओ छोम्बाला सामका
छोङबाला सामखा मुन्याङकाउ किरावाओ मानुमाङ अखुपनिन
मुयनकाओ किरावाओ मान मुमाङ ओखोप्निन
मुमाङेडो आराङ युङका युङाटा उ
मुमाङेडो आराङ युङका
अयुङ साटारा उ किन मुन्याङका आई
अयुङ साटाराओ मुयनका आई
यावाचिउ
यावाचिउ
खाखातानुम
काखाटानुम।
किवा अक्सी चिकुवान किनै मागे यहाँ किन लान को खाङ्गो
ओडा अन्का वाचिकेलेक चाहिँ टोप्पो टोप्पो मयुङयाङ
असुराङे माटाङ बाफुरा पाङवामा हौ पाङवामा
अङवामा पाङवामा पाङवामा टोप्पो मयुङयाङ
टाङवामा पाङवामा टाङवामा म यो याङमा यो
माया युङयाङ
ए युङयाङ युङयाङ।
सुहान अमेची चरा मडो अलाङची अला बेटोङची छक माংसा
अब तारमा 5 पैसा पनि बोली गरिदिन्छ उहाँलाई।
वाचिप्पा भाङमकी जामा पर्छ। साथीहरू, हाम्रो पूजा सकिसकेको छ। मान्छे
फलामको खानु हुँदैछ, देखाउ न पर फलामको खाएको छु।
एकछिन न, यहाँ पनि खाँदैछ नि त, प्रसाद खानुहुँदैछ यहाँनिर।
पर खाइसक्नु हामीलाई फलामको गर्ने
अब त बोल्दा हुन्छ होइन देवा?
फलाम
यहाँनिर
फलामको भन न फलामको यो मम्मीलाई यो
के खानुभएको दिमा?
फलामको
फलामको खाएको वासा
फलामको खाएको है फलामको
मासु
कुखुराको खुट्टा अलाङ मेनमायाङ हो छकमा केमायाङ हो ओको फलामको
उकाएको
यसरी खानुपर्छ भन्नु न।
चिइनका किन चाहिएनका हन्यो प्रसाद चामदो सुम्बा वादा चामा
सुम्बा वाडा
Maksud wala.
नै मना चायाङ नै यावा चिउ
झारा कापाङ चियो
खाना मिठो यो आफ्नो लागि हो ल,
ओको उनको भाग
आफ्नो लागि
ओको अठोक अटक चाहिँ उङबाक।
Mana o?
अठोक से मेटमा किन वाची पादा पामारो
अघि
साङा मेतु।
सो साथीहरू हाम्रो पूजा चाहिँ यस्तै भयो, सक्यो। अब चाहिँ खानेतिर लागेको छौँ। यहाँ मम्मीले सब्जीहरू पकाउनु हुँदैछ। अब वाचिपा पकाउनु पर्ने,
सब्जी त पाकिसक्यो,
सब्जी पाको, भात पाक्दैछ, अब दाल पाको, अब वाचिपा पकाउने बेला।
दाल पाक्यो,
वाचिपा पल्लोपट्टिदेखि आएको छैन, उल्लोपट्टि। साथीहरू हाम्रो चाहिँ यहाँ वाचिपा पाक्दैछ।
दिवा बक्किने हो मुयो को हेरी नि जिमाले भन्नुहुँदैछ।
दिमा Rai भाषा बोलिदिनु न अलिकति।
Aduh. Dakina.
देखिन एउटा एनमा सँगाङा
एनमा सँगाङा
Gin na tuai kakai.
लु
Udah kayak forum ko kang.
अक्ची टोप अल्छी
Tang forum ko.
अब वाचिपा चामा बाँकी नि को कायाको मासी खान
Awa tipa kayaku.
साछे
Sa kayaku watipa.
वाछन्
Kabat Tito. Aku
देख्नै हुँदैन।
भन्नु न।
यो सोनिलाले खालि भिडियो के भन्नु, मैले वाचिपा पकाउँदैछु, दिवा बकाइसकेर फलामको खाएर अब वाचिपा पकाउँदैछु।
अरू यो पूजाको बारेमा भन्नु न मलाई, अघि भन्नु होइन,
पूजाको बारेमा के भन्नु, मलाई नै आउँदैन, सामखा गरेको।
अघि त भन्नुहुँदै थियो त।
उभौली उधौली उनीहरूले हामी उधौली उभौली पैसा छोङबाला है छोङबाला, मलाई आउँदैन है भन्नु।
उधौली उभौली उभौली हौ पहिलो उधौली माथाङ
छोङबाला उभौली मुन्चिन काकिना एउटा वाचिप्पा भाङ्गाङा झारा कोचियो।
छङबाला छङबाला
साथीहरू फाइनली पूजा सकिएर खाने बेला चाहिँ आइसकेको छ। हाम्रो पुजारी दिवाहरू चाहिँ घर गइसक्नु, खाएर खाना खाएर पनि हामीले खाएको थिएनौँ नि त, खाना खाँदैछौँ। अनि मेरो बुढा भान्जी मौसम टुक्सी
राम्रो राम्रो ल्याउनु थियो नि, पुगेको छ कि त
म चाहिँ डेक्सी ड्राइभर, मेरो बुढा करा। यत्तिको चाहिँ भाइब मिल्नु पर्यो साथीहरू बुढाबुढीको। एउटा डेक्सीमा खाने, एउटा कराईमा खाने, टक्क लाएर। यहाँ दाल म जत्रै छ बुटुको
मासु स्वस्तिकालाई दिएर दिएछु त्यहाँ देख्यो।
मासु। रिग्रेट हुँदैछ सोच्दैकालाई मासु धेर दियो भनेर।
ए राजेश शर्माको ल
लुजा पानी छ है,
के गर्छ भनेर रियाक्सन आउँदैन मेरो बुढाको त हतपत, उसको मनपर्ने कुरा मात्रै।
तल तल टाउको मात्रै देखिँदैछ, अनि तल भुइँमा यसरी यहाँदेखि उँभो मात्रै यसरी देखिँदै।
तपाईँको आँखा कसरी गर्नु देख्दिनँ म त कतादेखि।
दाल त खाएकै छ,
कति हो कति बाइट खाए ल
भात मुस्देऊ न भाउजू।
त्यो चम्चीले खान्छ, मलाई भात मुस्नु लगाएको सबै मुसिदिउँ।
अचार पनि बनाएन, डुकुको अचार थियो नि। खैले त दाल नदेख्यो यसलाई
त्यसै जिरो फिगरबाट एलिफेन्ट फिगर हुँदैन नि साथीहरू।
कसको
होइन भात खाने।
तेरो बिरालुले नाग्नु नसक्ने पहाड खाएपछि।
साँच्चै साह्रै मोटाइयो।
छैन।
लु खानुस्।
माम दाल खाने भने माग्नु
सुन्दा मोटाउँदा राम्रो थियो कि लुताउँदा?
खोइ मलाई त मेरो बुढाले योभन्दा धेरै नमोटायो
मोटाउँदा राम्रो थियो कि भन्दो रहेछ। मोटाउँदा राम्रो थियो कि लुताउँदा राम्रो थिए?
कान्छी के भयो? दुईजना दुईटा चुप दुईटा बाघको बिचमा बसेको उयो भेडा जस्तो देखिँदैछ चुपचाप बसेर।
खाएको पनि स्कुलमा सुतेन कि? के अरे?
आजदेखि आएको भनेको त सुई आसुई भएको।
सो साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसकेको छौँ। अहिले चाहिँ हामी चाहिँ रुममा आइसकिसकेको छौँ। एकदम गले यता कुद्दा उता कुद्दा, कराउँदा, चिच्याउँदा, हल्ला गर्दा, हाँस्दा, खाँदा, के गर्दा, त्यही भएर निद्रा लागिसकेको छ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? यहाँ चाहिँ पुरै एकदम राई मतवाली, मतलब अब राई भाषा बुझ्ने जान्ने मान्छेहरूले हेर्ने खालको भिडियो भयो आज चाहिँ। त्यही पनि अलिअलि त बुझ्नुहुन्छ, सबै नबुझे पनि म पनि कहाँ बुझ्ने चाहिँ हो र। त्यही पनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो प्लिज कमेन्ट गर्नुहोला। सो भन्दै आजको लागि म बिदा लिन चाहन्छु हजुरहरूको सबबाट। बाई बाई, गुड नाइट। हजुरहरू सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो बाई बाई सबैजनालाई, गुड नाइट, हस्त।